परदेश ठाउँमा ढेँडो बनाउँदैछ है। ल है। मकैको ढेँडो चाहिँ।
1991मा, 91 सालमा त यस्तो ढेँडो त कति बनायो, कति बनायो हामीले त। झन्नाले एक साल पहिला 90 सालमा गएर 91मा बज्या मात्रै हो, नत्र त।
ल, हात गल्यो के यार।
कहाँ ढेँडो खाएको मान्छे पक्रिनु पऱ्यो नि यार, कहाँ?
ल। ल, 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 छिटो यहाँ यस्तो समात्नु नि।
होइन, होइन, यहाँ म यस्तो गर्दैछु यहाँ।
हात गल्यो के?
होइन क्या, त्यस्तो त्यत्रो त्यत्रो मुङ्डा उठाउने मान्छेले त्यत्रो पक्रिँदा अब हात गल्यो भन्छ यार।
पाक्नु त पाक्नु लागिसक्यो।
पहेँलो भएको छैन क्या?
यो त उनीहरूलाई गाउँ पनि सहर लाग्छ। राम्रो छ त।
नेपालको यो के अरे, युरिया सिरिया के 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 हाल्छ नि त नि मकैमा, त्यही भएर यस्तो भएको हो कि। है। म त खतरा हो नि। उसले त आमामामा, बेलायती दुश्मनहरू लहडे त यस्तो ढेँडो ओढालेर खुवाएको मैले आर्मीलाई। अनि त बुटुङ हाने त अनि। यस्तो हान्नुपर्छ के? पक्क हेट, पार्दैन, डराउनै पर्दैन, पक्क नेपालीको छोरो हो नि त नि।
हाततिर चाहिँ पार्ने होइन।
यस्तो होइन, यहाँ लै लै चलाउँछ, यस्तो खालको उल्टी सुल्टी हान्छ त फेरि मैले त यी।
उल्टी सुल्टी कोप्टो चेप्टो सब हान्छ।
ए आमा हो, क्यापे भएन के क्यापे।
गोपाल दाइले सालीलाई अब ढेँडो पकाएर देखाओ।
हेट, एकछिन उमाल्नु पर्ने भयो कि।